हजुर दर्शक नमस्ते, दर्शक नमस्ते सम्पूर्ण दर्शक श्रोताहरूलाई। आज म चाहिँ यसरी यो चाहिँ अलैँचीको बारेमा म भिडियो बनाउन गइरहेको छु। यो चाहिँ यो अलैँची भएको ठाउँ प्युठान जिल्ला नौबहिनी गाउँपालिका वडा नम्बर 1 साबिक खारखोला 8 र 9 मा पर्ने यो छी भन्ने ठाउँमा यसरी देख्न सक्नुहुन्छ। छी भन्ने ठाउँमा चाहिँ अलैँची छ आफ्नै बारीमा। चाहिँ यो अलैँची एकदमै एकदमै देख्न सक्नुहुन्छ, चाहिँ धेरै राम्रो भइरहेको छ। यसरी यहाँहरूलाई यसरी देख्न सक्नुहुन्छ। यो पूर्व भेगमा चाहिँ निकै पहिलादेखि नै मानव बाजे बराजुदेखि नै खेती गर्दै आएको हुनाले अहिले हाम्रो यो पश्चिमतिर पनि समथिङ 15-20 वर्ष जति भयो यहाँ यो खेती गर्न लागेको। यो नगटे बालीमै पर्छ। यसरी देख्न सक्नुहुन्छ, यसरी देख्नुहुन्छ यो अलैँची यसरी तल धेरै तल पनि छ, यसरी देख्न सक्नुहुन्छ। बारी पनि छ। यहाँ चाहिँ माथि पुरा उत्तिसको बुट्यान, तल जरामा चाहिँ पुरै अलैँची अलैँची यसरी छ, यसरी छ। पूर्वतिर साथीहरूले भनेको खाडीतिर जाँदाखेरि लगभग श्रीमानले वर्षको 6-7 लाख मात्रै कमाउने अनि श्रीमतीले चाहिँ घरमा चाहिँ मिनिमम 15-16 लाखदेखि 20-25 लाख वर्षको इन्कम गर्ने साथीहरूले जानकारी गराउनु भएको थियो। त्यसैले यो हाम्रो प्युठान जिल्ला नौबहिनी गाउँपालिका वडा नम्बर 1 खारखोला साबिक 8 र 9 मा पनि अहिले अलैँची एकदमै व्यापक रूपमा चाहिँ खेती भइरहेको छ। यसको भापी दिन अथवा आगामी दिनमा चाहिँ वर्षको मिनिमम 5-6 लाखदेखि म्याक्सिमम 15-20 लाखसम्म चाहिँ हुने एकदमै आशावादी छु म पनि। यहाँ यसरी लगाइराख्नु भएको छ, हामीले यसरी लगाइरहेका छौँ, साथीहरूले यसरी लगाइराख्नु भएको छ। यसरी देख्न सक्नुहुन्छ यो अलैँची। अलैँची भनेको एकदमै महत्त्वपूर्ण हो। यो चाहिँ धेरै कुरामा प्रयोग हुन्छ। नेपाल मात्रै नभएर विदेशतिर पनि यसको बजारीकरण छ। तपाईँको यो ठुल्ठुला पार्टी भोज भतेरमा पनि प्रयोग हुने भएकोले यसमा व्यापक छ। तपाईँको यो बिरयानीहरूमा पनि निकै प्रयोग हुन्छ। यो विशेष गरी इन्डियन डिसमा चाहिँ प्रयोग हुँदो रहेछ। र यो चाहिँ विशेष गरी खाडीतिर गल्फ कन्ट्रीमा चाहिँ बेसिक निर्यात हुँदो रहेछ। अनि त्यही भएर अहिले चाहिँ यहाँ पनि व्यापक यसको खेती भइरहेको छ यो अलैँचीको। यो अलैँची एकदमै महत्त्वपूर्ण छ। सकभर चिसान माटो, अलिअलि सिमसिम पानी र साथै वरपर बुट्यान उत्तिसको एकदमै माथि माथि झारी हुनु पर्दो रहेछ। मुनि एकदम चिसान पानीमा चाहिँ बेसरी हुँदो रहेछ। यसरी देख्न सक्नुहुन्छ। मैले यसरी देखाएँ यहाँहरूलाई।
यसरी देख्न सक्नुहुन्छ। यो एकदमै अलैँचीको खेती एकदमै एकदमै राम्रो छ। यहाँ चाहिँ यसरी देख्न सक्नुहुन्छ। यसरी माथि चाहिँ यसरी उटिसको बुट्यान अनि तल फेद जरातिर चाहिँ यसरी अलैँचीको बिरुवा हुन्छ। यो चाहिँ अब समथिङ अब फुल्ने समय हुन लाग्यो। यसको फल चाहिँ असोज भदौ लास्ट असोज भदौ लास्ट र असोजको पहिलो अथवा लास्टसम्म चाहिँ यसको फल टिपिसकेर सुकाउने अनि चाहिँ बिक्री गर्न पाइँदो रहेछ। अनि यसको चाहिँ खासै त्यति ऊ पनि छैन, एकदमै मेहनत पनि छैन। यसलाई चाहिँ सुरु सुरुमा चाहिँ अलिकति सानो बिरुवा लगाउने बेला बिरुवा हुँदा चाहिँ मेहनत गर्नु पर्दो रहेछ। अनि बेलामा गोर्मेल प्लस छाँटकाँट चाहिँ गर्नु पर्दो रहेछ यसको जरामा गएर। अनि फल्ने चाहिँ जरामै हो। त्यही भएर यसरी माथि चाहिँ यसरी उटिसको बुट्यान देख्न सक्नुहुन्छ। अनि तल चाहिँ फेदमा चाहिँ यसरी अलैँचीको पुरा बुट्यान छ, यसरी देख्न सक्नुहुन्छ। अनि फल्ने चाहिँ यही नै हो, यसको बुट्यानमा चाहिँ फल्छ। अब बिस्तारै फुल्ने सुरु गरिरहेको छ है। यसरी देख्न सक्नुहुन्छ यो अलैँची यसरी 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 पूर्व भेगमा चाहिँ बेसरी हुन्छ र अहिले पश्चिम भेगमा पनि लगभग लगभग तपाईँको प्युठान जिल्लामा पनि यसको अत्याधिकमा अहिले चाहिँ यसो खेती गर्ने प्रचलनमा आएको छ। र यो चाहिँ विशेष गरी कृषिबाट लिएर लगाएको हो यो बुट्टा चाहिँ, यो बिरुवा चाहिँ। अनि बाँकी चाहिँ यहीँको रैथाने पनि हो। अनि प्लस यो नौबहिनी गाउँपालिका तपाईँको यो खुङबाट पनि लिएर बिरुवा लिएर लगाउन सक्नुहुन्छ। अब यसरी देख्न सक्नुहुन्छ। अब यो चाहिँ फल चाहिँ यसरी हुँदैछ, यसरी बिस्तारै यसरी फल्दैछ। अब चाहिँ यो बिस्तारै फुल्ने समय हो यसको चाहिँ, यो चाहिँ फुल्ने समय यो चाहिँ अलैँची। यो चाहिँ अहिले फागुन महिना लास्टदेखि चैत वैशाखसम्म चाहिँ यसले चाहिँ फुल्ने काम गर्दो रहेछ जरामा। अनि तपाईँको भदौ अन्तिमदेखि असोज पहिलो अथवा तेर्सोसम्म चाहिँ यो चाहिँ फल टिप्ने योग्य हुँदो रहेछ। यसरी देख्न सक्नुहुन्छ यो चाहिँ अलैँची यसरी हुन्छ। अलैँची हो। अलैँची खेती चाहिँ यसरी अलैँची खेती चाहिँ गर्नुमा त्यति खासै गाह्रो चाहिँ छैन, सामान्य तरिकाले गर्न सकिन्छ। यसलाई चाहिँ पहिला सानो बिरुवामा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। भेडा बाख्रा प्लस वस्तु भाव चाहिँ गाई बस्तु चाहिँ अलि नछोडिदिने, पछि त बिस्तारै यो बढ्दै गएपछि त खासै केही फरक नपर्दो रहेछ। यो चाहिँ अब बिस्तारै यसरी फुल्ने समय चाहिँ भइसक्यो। यसरी देख्न सक्नुहुन्छ। यसरी यो अलैँची यसरी छ। अलैँची भावी दिनमा चाहिँ यो अलैँचीले एकदमै मनग्गे आम्दानी चाहिँ दिनेछ भन्ने आशा र अपेक्षाका साथ चाहिँ यहाँहरूमा चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।